हिजो हामी विभिन्न राजनीतिक दलमा पक्कै पनि आबद्ध थियौँ, म पनि थिएँ।
अध्यक्ष हाम्रो वडा कमिटीको अध्यक्ष हुनुहुन्छ खड्का योङयाङ सिमलटार। ताली बजाएर तपाईँहरूले सबैजनाले
ए यता आइपुग्नु।
र उपाध्यक्षमा हुनुहुन्छ रमेश राई सिंहफेरे। रमेश राई, ल सबैले ताली बजाउन नछोड्नु होला। र उपाध्यक्षमै हुनुहुन्छ अशोक राई चारबैरे, अशोक राईज्यू,
चार बहिरे।
अशोक राईज्यू। र सचिवमा हुनुहुन्छ अमरदीप राई, कोषाध्यक्ष सुनिता कुरुम्बाङ देउराली।
देउराली ताली
उहाँलाई तालीले बधाई दिउँ। त्यसै गरी सहकोषाध्यक्षमा हुनुहुन्छ सङ्गीता चेम्जोङ काभ्राङ,
सङ्गीताज्यू, सङ्गीता
सङ्गीता चेम्जोङ।
शुभकामना छ कार्यकर्ता।
शुभकामना थाप्नु मात्रै होइन नि,
र सदस्यमा हुनुहुन्छ सूर्य राई मार्चेबोङ,
निर्वाह गर्न सक्छ भन्ने कुरा पनि थाहा होला नि फेरि।
सूर्य राई मार्चेबोङ,
आउँदै हुनुहुन्छ ल। ए ताली बजाउन
रोशन देवान सिमलटार,
माटो छुएर ताली ओसियो क्या?
रोशन देवान सिमलटार,
ओ my God, यो के हो यार तिम्रो मेरो सकिसक्यो यहाँ।
सूर्य राई, सूर्य राईलाई तालीले धेरै धेरै बधाई व्यक्त गरौँ।
माटो पनि, माटो पनि कुमार दाइ, माटोको पनि हौ टिका।
रोशन देवान, रोशन देवानलाई पनि बधाई तथा शुभकामना।
माटो चाहिँ भन्नुहुन्छ तर माटो चाहिँ
माटो बिर्सिनु भएन है, माटो बिर्सिनु भएन।
प्रेम जबेको पातपाते,
प्रेम जबेको आताम्बे
प्रेम जबेको
ओ ताली ताली
र प्रेम जबेकोलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। पूजन राई तिनदोबाने,
टिका लाउन
पूजन राई,
अनि उँधो लाउनु हुँदो रहेछ टिका।
पूजन राई तिनदोबाने, उहाँलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। सबैजना बाहिर नगइदिनु होला, यहीँ लाइन लागेर बस्नु होला।
ए उँधो
र यसै गरी बुद्धराज तामाङ सिमलटार, बुद्धराज तामाङ सिमलटार,
ए के भयो ताली?
के भयो ताली बजाउनु?
सङ्गीता जबेको मार्चेबोङ, सङ्गीता जबेको मार्चेबोङलाई पनि अगाडि आइदिनु होला।
सङ्गीता जमेको होइन, म त राई भइसकेको।
सङ्गीता राई,
लो ताली चाहिँ बजाउ है जोरदार। ताली बजाउने अल्छी गर भने काम के गर्छ त भने। ताली बजाउ, ताली।
ल उहाँलाई पनि हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। उहाँलाई माटो पनि लगाइदिनुहुन्छ अरे।
माटो त बिर्सिनु भएन,
लो मेरो माटो किन झऱ्यो नि निधारबाट?
माटोको कसम हुनुपर्छ नि, माटोकै कसम खानुपर्छ।
बुद्ध बहादुर तामाङ सिमलटार, बुद्ध बहादुर तामाङ सिमलटार, ल उहाँलाई पनि तालीले बधाई व्यक्त गरौँ।
ल
ताली।
ताली ताली ताली।
झुमा विक देउराली,
कता
झुमा विक देउराली, उहाँलाई पनि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु।
माटो चाहिँ नबिर्स्यौँ है, अबिर बरु बिर्स्यौँ।
भिजाएको चाहिँ हुनुपर्थ्यो या त नि।
देव राई मार्चेबोङ,
जुमा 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 हामी देउराली।
देवकुमार राई मार्चेबोङ, देवकुमार राई, उहाँलाई पनि हार्दिक बधाई।
जय माटो,
देवकुमार राई,
जय माटो,
विनोद राई मार्चेबोङ,
जय माटो, जय माटो।
विनोद राई, विनोद राई कता हुनुहुन्छ?
अनि नाम त थाहा रहेछ त हौ, आमामा
बुद्धिमान लाउती सिंहफेरे,
सपनामै पो त भन्नु।
बुद्धिमान लाउती सिंहफेरे,
ल नयाँ वडा कमिटी गठन भएको छ यो माङसेबुङमा।
बुद्धिमान लाउती,
माटो छोएर माटोको टिका लाएर अबिर लाएर खदा लाएर चाहिँ यहाँनिर नयाँ कमिटीहरू चाहिँ गठन भएको छ।
चन्द्र राई चारपैरे, चन्द्र राई चारपैरे, चन्द्र राई चारपैरे।
चन्द्र राई
ताली ताली ताली।
हिजो हामी विभिन्न राजनीतिक दलमा पक्कै पनि आबद्ध थियौँ, म पनि थिएँ। म नेपाल कम्युनिस्ट पार्टी एमालेको गाउँ कमिटीको एउटा सहसचिवको रूपमा मैले काम गरिरहेको थिएँ। तर मलाई नेकपा एमालेको गाउँ कमिटीको सहसचिवको रूपमा काम गरिरहँदा त्यो पार्टीसँग मलाई चित्त नबुझेर हामीले पक्कै पनि श्रम गर्नुपर्छ आफ्नो देशको लागि, विदेशी ऋणबाट देश चल्दैन, देश बन्दैन भन्ने मैले बुझेँ। र मेरो बुझाइ बुझिरहेको अवस्थामा हाम्रा धरानका मेयर साहब हर्क साम्पाङज्यूले हामी पक्कै पनि श्रमिकहरू हौँ, आफ्नो देश आफै बनाऊ र हामीले श्रमबाट नै आफ्नो देश बनाउँछौँ भन्ने एउटा नीति ल्याउनु भयो र पार्टी दर्ता गर्नुभयो। त्यसैले फलो गरेर म पनि यस पार्टीमा समाहित भएको छु। र तपाईँ हामी हिजो जुनसुकै पार्टीमा भए तापनि आत्मादेखि हर्क साम्पाङलाई हामी मनमा हामी समर्थन गर्छौँ, तर खुल्न सकिरहेका छैनौँ। अरू पार्टीको डरले होला सायद, तर हामी नडराउँ, खुल्ला रूपले हामी अगाडि आएर हर्क साम्पाङलाई समर्थन गरेर जाउँ। यसैमा हाम्रो भलो छ। यसै यो देशको लागि, यो हाम्रो देशको लागि यो श्रम संस्कृति पार्टी नै अन्तिम विकल्प हो भन्ने मैले ठानेको छु र यहाँहरूले पनि त्यही ठान्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। र आज यस वडामा गठन हुने नवगठित कार्य समितिहरूको कार्य सफलता रहोस् र यहाँहरूले पक्कै पनि आफ्नो टोल टोलमा गएर यो श्रमको बारेमा सबैजनाले सुनाउनु हुनेछ, भन्नुहुनेछ र सिकाउनु हुनेछ भन्ने पूर्ण विश्वास मैले लिएको छु। र यहाँहरूले यो गठन आज हुने कार्य समितिले यो अरू पार्टी जस्तो होइन, मेरो बुझाइ अरू पार्टीले जस्तो त्यो गफ दिएर हिँड्ने यो कमिटी होइन। पक्कै पनि यो गठन हुने कमिटीमा रहनुहुने सम्पूर्ण साथीहरूले पक्कै पनि श्रम गर्नुपर्नेछ, श्रमदान गर्नुपर्नेछ। यो श्रमदान अभियान यहाँहरूले यो यस माङ्सेमुख 4देखि सुरु गरेर कहाँ कहाँ आवश्यकता छ त्यहाँ गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै।
भन्न चाहन्छु भने यहाँ हामी जति आज उपस्थिति भएका छौँ, आज यो उपस्थितिले अझै योभन्दा डबल तिबर उपस्थिति चाहिँ गराउन सक्नुहुन्छ अथवा सक्नुपर्छ भन्ने एउटा चाहिँ मेरो मान्यता हो। हामीले एकले दुई, दुईले चार बनाएर चाहिँ व्यापक माङ्सेबुङ पनि चाहिँ हाम्रो चाहिँ हर्कमै बनाएर चाहिँ एउटा माटोको कसम खाए, आज जुन माटोको कसम खाइरहेका छौँ यो कसमलाई नै चाहिँ हामीले चाहिँ एउटा भनौँ न साबित राखेर अझ पनि चाहिँ सिङ्गो माङ्सेबुङ मात्रै नभएर चाहिँ हाम्रो यहाँनिरदेखि लिएर पाँच थरमा जस्तो गठन भइरहेको छ त्योभन्दा अझ व्यापक गरी चाहिँ हामीले यहाँनिर एक खालको क्रेज बनाउनुपर्छ। हामी पनि म अहिले चुलाचुली 4बाट हो, चुलाचुली 4बाट पनि चाहिँ हामीले तपाईँहरूकै अनुरोधमा यहाँनिर आज एउटा समिति चाहिँ गठनको अनुरोधमा हामी आज तपाईँहरूलाई समिति गठनको लागि चाहिँ यहाँ हाम्रो पनि चाहिँ 4 नम्बर वडावासीदेखि लिएर चाहिँ 3 नम्बर 4 नम्बरका वडावासीहरू पनि आएर चाहिँ तपाईँहरूलाई साथ समर्थन धेरै गर्दाखेरि र तपाईँहरूको आजको क्रेज देख्दै गर्दाखेरि हामी पनि चाहिँ अति उत्साहित भएर चाहिँ हामी आज तपाईँहरूलाई चाहिँ विभिन्न कामहरू थाँती राखेर तपाईँहरूलाई चाहिँ एउटा भेट्ने अथवा यो एउटा समारोहमा चाहिँ उपस्थित हुने मौका दिनुभयो। यसमा मलाई पनि चाहिँ एकदम धेरै धेरै खुसी लागिरहेछ। यसै गरी हामीले जुन कुरो चाहिँ आज यहाँ भइरहेछ, जुन हामीले भेष लाउने काम गरिरहेका छौँ, यो हामीले चाहिँ भेष विशेष गरी चाहिँ यो भेष लाउने मात्रै नभए चाहिँ यसलाई सदुपयोग गरिदिनुपर्छ भन्ने मेरो मान्यता हो। आज भेष लाए भोलिदेखि चाहिँ यो भेष भनेर चाहिँ भेषलाई थन्काउने काम नगरिदिउँ, यसको पनि चाहिँ विशेष महत्त्व छ। यो महत्त्वलाई चाहिँ मध्यनजर गरेर हामी सम्पूर्ण आजका उपस्थितिका यहाँका जति पनि उपस्थित हुनुहुन्छ उहाँले एकले दुई, दुईले चार बनाएर चाहिँ अगाडि बढौँ भन्ने।
समयको प्रयासपछि आजको भेला राखेका छौँ। हाम्रो 24 गतेको भेला थियो, त्यो विविध कारणवश त्यो भेला सरेर आज हामी 28 गते यस अत्याधिक भव्य भेला हामीले गरिरहेका छौँ। यस वडामा हाम्रा विचार मिल्ने साथीहरू, श्रम संस्कृतिलाई माया गर्ने साथीहरू, हामी विभिन्न पार्टीमा आबद्ध भएका थियौँ। ती सबै पार्टीहरू एक ठाउँमा आउनका निम्ति श्रम संस्कृति पार्टी नै उपयुक्त हुन्छ र यहीबाट मात्र हामी जोडेर जान सक्छौँ भन्ने हाम्रो एउटा प्रयासले यो एकता सम्भव भएको छ। वास्तवमा यो माङ्सेबुङ 4को लागि यो एउटा दर्बिल्लो खम्बाको रूपमा स्थापित हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अब हामीलाई धेरैलाई लाग्ला पार्टी किन चाहिन्छ भन्ने कुरा लाग्ला। हामीले एउटा कुरा के बुझ्न जरुरी छ भने यहाँ कुनै एउटा घटना घट्यो, अन्याय भयो, अत्याचार भयो भने तपाईँ यही माइक बोकेर यहाँ चोकमा गएर एक्लै कराउनु भयो भने तपाईँलाई बौला भन्न सक्छ, पागल भन्न सक्छ, जे पनि भन्न सक्छ तपाईँलाई।
तर वास्तवमा हामी यतिका समूह हामी त्यही मुद्दालाई लिएर त्यहाँ हामी सडकमा गएर करायौँ भने हाम्रो आवाज यहाँ मात्र होइन, माथिसम्म हाम्रो आवाज सुन्न सक्छ। त्यसो कारणले गर्दाखेरि यो समूह पार्टीको महत्त्व हुन्छ। त्यसो हुँदाखेरि यी महत्त्वलाई बुझेर तपाईँ हामी जोडिएका छौँ। यो महत्त्वलाई हामीले निरन्तर कायम राखिराख्नुपर्छ र यसको औचित्य पुष्टि गर्नुपर्छ हामीले। त्यसका निम्ति म तपाईँहरू सम्पूर्णलाई, यो मेरो पार्टी हो, भोलिका दिनमा मलाई कसैले अन्याय अत्याचार गर्यो भने, वडामा कुनै प्रकारको गलत गतिविधि भयो भने हामीलाई यसले सेभ गर्छ, यसले हामीलाई सहयोग गर्छ भन्ने तपाईँहरूले यो सङ्गठनलाई तपाईँहरूले शक्तिको रूपमा लिएर गलत कार्यमा होइन, तपाईँहरूप्रति कसैले गलत गर्यो भने त्यो चिजमा चाहिँ तपाईँहरूलाई शक्ति प्रदान गर्छ भन्ने तपाईँहरूले सोचेर यस सङ्गठनमा लाग्नका निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अर्को विषय छ, सङ्गठनमा किन काम गर्ने, राजनीतिक पार्टीमा किन काम गर्ने भन्ने थुप्रै कोणबाट मान्छेहरूले यहाँ कुरा गर्छन्। यो अलिकति ग्रामीण भेग भयो, त्यसो हुँदा यस्ता विषयमा पनि मैले थोरै कुरा राख्नु परे नै छ। व्यक्तिगत रूपमा तपाईँ हामीले सौहार्दपूर्ण आफ्नो जीवन बिताइरहेका छौँ। सबैजनाले आफ्नो आफ्नो व्यक्तिगत जीवन हामीले जुनसुकै हिसाबमा पनि हामीले आरामदायी रूपमा, सुखमय रूपमा बिताउन त सक्छौँ। तर वास्तवमा हामी यतिका धेरै किन भेला भइरहेका छौँ, हामी किन यतिका धेरै सङ्गठित भएर जानुपर्छ भनिरहेका छौँ, किन यति धेरै हामीले हाम्रा स्वरहरू खर्च गरिरहेका छौँ भन्दाखेरि यो समाजको लागि हो, यो वडाको लागि हो, यो देशको लागि हो। त्यसकारण हामीले यो देशका निम्ति र यो वडाका निम्ति सोचेर आज हामी भेला भएका छौँ। म बाहिर रहनुभएका साथीहरूलाई पनि कतिपय साथीहरू, अघि हाम्रो गजेन्द्र देवाले पनि भन्नुभयो, बाहिर रहेका साथीहरू कतिपय डरले, आफ्ना पुराना पार्टीका डरले आउनुभएका छैन, उहाँहरूलाई पनि म निर्धक्क भएर छाती फुलाएर श्रम संस्कृति पार्टीमा जोडिन हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र अर्को पक्ष श्रम संस्कृति पार्टीलाई हामीले यहाँबाट अलिक बढी किन पनि जोड गर्नुपर्छ भन्ने मलाई लाग्छ भने यो हाम्रो समुदायबाट वास्तवमा बिल्कुलै भन्नुपर्दाखेरि थोरै नेता मात्र जन्मिया हुन्छन्, जो नेता वास्तवमा एउटा इतिहास लेख्न सक्ने एउटा भिजन भएको नेता थोरै मात्र जन्मिन्छ हाम्रो समाजबाट, हाम्रो समुदायबाट। आज हाम्रो समुदायबाट एउटा हर्क साम्पाङ जन्मिनु भएको छ, हामीले उहाँलाई सहयोग गर्ने कि नगर्ने? त्यसो हुँदाखेरि हामी सबैले तन मन वचन सबै चिज लागेर उहाँलाई हामीले सहयोग गर्नुपर्छ र उहाँलाई अघि बढ्नका निम्ति हामीले यो निर्माणको चरणमा, पार्टी निर्माणको चरणबाट हामीले सहयोग गर्नुपर्छ र सबैजना यसमा लागि पर्नुपर्छ भन्ने मैले यहाँ अपिल पनि गरेँ। र अब हाम्रो बन्ने टिम इमान्दारितापूर्वक काम गरोस्, श्रमदानलाई अलिक बढी ध्यान दियोस् र यति भन्न चाहन्छु म, हामीले यदि श्रमदान मात्र नियमित रूपमा हामीले हप्तामा एकचोटि मात्र श्रमदान गर्ने हो भने हामीलाई वडा सिलिङका कतिपय बजेट हामीलाई आवश्यकै पर्दैन, त्यत्तिका धेरै हाम्रा बजेटहरू बच्न सक्छन्। त्यसो गरेर देशैभरि श्रमदान चल्ने हो भने हाम्रा वडा सिलिङका खरबौँ खरब पैसाहरू बच्न सक्छ, हाम्रा बजेटहरू बचत हुन सक्छ। त्यसो हुँदाखेरि यो अत्याधिक दूरदर्शी योजना छ, भिजन छ, यसलाई सबैले साथ सहयोग सपोर्ट गर्नुपर्छ म भन्न चाहन्छु। र यहाँ भेस्टमा हेर्नुहोस् तपाईँहरूले, यहाँ यो हर्क साम्पाङको सोच हो, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर जुन उहाँले भन्नुभएको छ। त्यसो हुँदाखेरि हामी यही सोचेर यही चिजलाई आत्मसात गरेर यो भेस्टलाई हामीले दुरुपयोग नगरिकन हामीले यसलाई सदुपयोग गर्नेछौँ र हामी जुन जुन ठाउँमा हामी देश र समाजका निम्ति लाग्छौँ ती ठाउँमा मात्र हामीले यो भेस्टलाई प्रयोग गर्नेछौँ भन्ने म तपाईँहरूलाई अपिल पनि गर्न चाहन्छु। र विशेष गरी हामी यहाँ अझ अर्को एउटा कारण भेला हुनुको कारण के पनि हो भने हाम्रो 30 गते, यो 30 गते माङ्सेबुङ 5 भालुटारमा हर्क साम्पाङज्यू हाम्रो पार्टीका अध्यक्ष उहाँ आउनु हुँदैछ। त्यसो हुँदाखेरि त्यहाँनिर सबैजना हामी यहाँ सल्लाह गरेर त्यहाँ उपस्थित हुनुपर्नेछ। त्यसका निम्ति पनि अहिले हामी छलफल गर्ने नै छौँ। र अब
यहाँनिर हाम्रो माङ्सेबुङ पालिका स्थित चाहिँ हाम्रो श्रम अभियानमा जोडिनु हुने र सङ्गठन विस्तार गर्नुहुने यहाँ माङ्सेबुङ पालिका 4 स्थित चाहिँ हामीलाई निमन्त्रण गरेर हामीलाई एउटा आउने र यहाँनिर होइन सहकार्य गर्ने एउटा मौका दिलाइदिनु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद। र यहाँनिर अलिकति हामीले बुझ्नुपर्ने कुरा धेरै नै छ, तर पनि हामीले बुझ्न चाहिँ अलिकति गहिरो रूपमा अलिकति बुझ्न चाहेको छैनौँ है। हामी वाहियात वाहियात कुराहरूलाई मात्र अलिकति ध्यान दिन्छौँ होइन, गहिरो बुझ्छौँ, तर जुन पोजिटिभ कुरा र राम्रो होइन सकारात्मक कुरा छ नि, त्यसलाई चाहिँ हामी गहिराएर अलिकति बुझ्ने हाम्रो नेपाली समाजको अलिकति छैन है। हामी अलिकति विकृतितिर मात्र अलिकति जाने, जहिले पनि हुन त डार्क एनर्जी भन्छ होइन, डार्क एनर्जी चाहिँ होइन सकारात्मक कुरा भन्दा पनि धेरै नकारात्मक कुराको चाहिँ धेरै पावर हुन्छ भन्छ के, त्यस्तै सायद होला है।
15 मिनटमा आइपुग्छु ल बहिनी, 15 मिनटमा। ल ल, बस्नु ढुक्क भएर घरमा
त्यसर्थ हाम्रो यो श्रम अभियानलाई बुझ्नु एकदम जरुरी छ है। हर्क साम्पाङ उहाँले होइन एउटा नेतृत्व गर्नुभएको छ, जे होस् यो हाम्रो श्रम बिना हामीले देश बनाउन सकिँदैन भनेर उहाँले होइन एउटा प्रचार प्रसार नेपाल अधिराज्यभरि नै हाम्रो यो अभियानलाई उहाँले बुलन्द बनाउनु भएको छ।
हजुर,
त्यसमा हामीले साथ र समर्थन दिइरहेका छौँ। यसलाई किन दिनुपर्छ भन्ने कुराहरू त तपाईँहरूले महसुस गरिसक्नु भएको होला हो।
म माथिमा अलिकति काम रहेछ कि छलफल, अनि त्यहाँनिर छिटो छिटो सर पुगिहाल्यो।
हाम्रो यो श्रम भनेको चाहिँ श्रम बिना केही हुँदैन के।
हजुर,
हामीले कागजको एउटा सर्टिफिकेट बोकेर मात्रै हामीले कुनै पनि जागिरहरू पाउने छैनौँ, कुनै पनि देशमा गएर।
म अब 15 मिनटमा पुग्छु सर।
त्यसर्थ हामीले जहिले पनि आफ्नो श्रम र आफ्नो स्किल बिना हामीलाई केही पनि उपलब्धि हुँदैन।
मार्चमा दाइकोमा। होइन होइन, यहाँ माथिमा।
त्यसर्थ हामीले स्किल भनेको चाहिँ सानै, अहिले हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ, हामी यदि सत्तामा पुग्यौँ भने, हामी स्कुल 3 दिन मात्र लाउने हो, 4 दिन श्रम गर्ने हो।
हजुर हजुर, म गइहाल्छु अहिले। ल हुन्छ, ढुक्क।
श्रम गर्दाखेरि ढुङ्गा बोक्ने मात्र भन्ने छैन, यहाँनिर स्किलको कुराहरू सिकाइन्छ, त्यसलाई पनि शिक्षा नै हो है। हाम्रो चाहिँ यहाँनिर खालि लिखित र त्यो पढ्ने मात्र शिक्षा भयो है। त्यसर्थले चाहिँ हामीले अलिकति स्किल सम्बन्धी चाहिँ अलिकति ज्ञान नभएको कारणले यो स्किल अति आवश्यकता छ। तपाईँहरूले उदाहरणको रूपमा अहिले एकदम भाइरल भएर पनि यो कुरालाई होइन त्यहाँनिर सम्प्रेषण गरेर तपाईँको भिडियोमा देखाइ पनि रहेको छ। जापान, चाइना, कोरिया निर कसरी बच्चाहरूले चाहिँ होइन सानैदेखि स्कुले लाइफदेखि नै चाहिँ कसरी स्किलतिर ध्यान दिएको छ, कसरी शिक्षा दिँदैछ भन्ने कुराहरू उदाहरणको लागि होइन अलिअलि क्लिपहरू त्यहाँनिर फेसबुकभरि अहिले चलिरहेको छ हो। त्यही नै अति आवश्यकता छ र त्यो गर्नु जरुरी पनि हुन्छ। त्यसर्थ हामीले हाम्रो यो श्रम संस्कृति पार्टीलाई हामीले यसरी नै श्रमलाई एकदम अगाडि बढाउँदै साथ दिँदै हामीले चाहिँ एकदम हामीले जे होस् श्रम संस्कृतिलाई चाहिँ हाम्रो सरकारै चलाउने एउटा होइन ठाउँमा सत्ता समय पुर्याउन सकियो भने चाहिँ हामीले यो हाम्रै पालोमा यो विकासहरू हामीले चाँडै देख्न पाउनेछौँ।
ए नम्बर पनि हो, साइन पनि हो नम्बर पनि।
त्यसर्थ हामी फेरि अरू पुरानै सिस्टमले फेरि हामीले सोच्न थाल्यौँ, चल्न थाल्यौँ, त्यहीतिर मात्र लाग्न थाल्यौँ भने यो हाम्रो पालामा त के देख्नु विकास है, हामीले यो देश रहन्छ कि रहँदैन भन्ने कुरा पनि होइन ग्यारेन्टीको साथ बोल्न सकिँदैन के, त्यस्तो छ अवस्था है। अनि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जहिले पनि हामीले श्रमलाई विश्वास गर्नुपर्छ र हामी अल्छी हुनु हुँदैन। सकारात्मक कुराहरूलाई एकदम साथ दिएर अँगालोमा हातमा हात राखेर हामी अँगालिएर हिँड्नुपर्छ।